तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु र अर्को लघुवित्त संस्था, एउटा लघुवित्त संस्थाको आइपिओ निष्कासन हुने प्रसङ्ग लिएर तपाईहरु सामु उपस्थित भएको छु। लघुवित्तले आइपिओ निष्कासन हुने मिति तोकिसकेको छ, कहिलेदेखि आइपिओ निष्कासन हुन गइरहेको छ र यसको इपिएसहरू कति छ, नेटवर्थ कति छ लगायत लघुवित्त सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरु सामु लिएर उपस्थित भएको छु। र हाम्रो लगत्तै फेरि सानिमा लाइफ इन्सुरेन्सको पनि आइपिओ निष्कासन हुँदैछ श्रावण 20 गतेदेखिको र यस पछाडि लगत्तै यसको आइपिओ निष्कासन हुँदैछ। यो सम्बन्धी डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, लघुवित्त संस्था भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने योभन्दा अगाडि परेको जुन महिला लघुवित्त थियो 1000 रुपियाँको आइपिओ 57,000सम्म पुगेको थियो है तपाईहरुको यो लगभग 29 दिनको हाराहारीमा। त्यसै गरेर अहिले फेरि जीवन विकास लघुवित्त संस्थाको आइपिओ जसलाई परेको छ उहाँहरूले 11 किता पर्नेले केक काटेर बर्थडे जसरी नै मनाउनु भएको छ खुसियाली, र यसको पनि सम्भवतः त्यही आसपास पुग्ने हामीले आकलन गरेका छौँ। र त्यस पछाडि अर्को एउटा लघुवित्त संस्था मानुषी लघुवित्त संस्थाले आइपिओ निष्कासन हुने मिति तोकेको छ र कहिलेदेखि आइपिओ निष्कासन हुँदैछ, कति किता आउँछ लगायत सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछु। प्रति किता 100 रुपियाँको दरमा अङ्कित मूल्यमा 3,93,750 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ मानुषी लघुवित्त संस्थाले। र यसको जारी पुँजीको कुरा गर्नुहुन्छ भने 10,93,75,000 रुपियाँ रहेको छ र यसले 36%ले हुराउने यसको 3,93,75,000 रुपियाँ बराबरको चाहिँ यसले प्रति किता 100 रुपियाँको दरमा आइपिओ निष्कासन गर्दैछ। र त्यसमध्येमा 3,93,750 किता साधारण सेयर मध्येमा 0.5% अर्थात् 5,469 किता सेयर कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यसै गरेर 5% भनेको 19,688 किता सामूहिक लगानी कोष म्युचुअल फन्डहरूको लागि छुट्याएर टोटल मध्येमा बाँकी रहेको 3,68,593 किता चाहिँ पब्लिकको लागि, सम्पूर्ण सर्वसाधारणहरूको लागि निष्कासन गरिएको छ। र यसमा दरखास्त दिनुपर्ने न्यूनतम भनेको 10 किता लेखिएको छ भने अधिकतममा हाम्रो 1000 कितासम्म चाहिँ तपाईहरुले आवेदन दिन पाउनुहुन्छ है। अब तपाईहरुलाई 10 किता पर्न नि हम्मे हुन्छ, त्यस कारणले 1000 कितामा आवेदन गर्नुपर्ने कुनै औचित्य छैन। र यसको देशभरिमा शाखा सञ्जालको कुरा गर्नुहुन्छ भने जम्मा 26वटा मात्रै शाखा सञ्जाल रहेको हामीले बुझ्न सक्छौँ। र यो मानुषी लघुवित्त संस्था चाहिँ विशेष गरेर प्रदेश नम्बर 3 मा मात्रै यसको शाखा सञ्जाल विस्तार भएको हामीले यहाँबाट प्रष्ट रूपमा देख्न सक्छौँ। र काभ्रेपलाञ्चोक जिल्लाको बनेका गाउँपालिका वडा नम्बर 13 भैँसेपाटीमा चाहिँ यसको कम्पनीको रजिस्ट्रार कार्यालय रहेको छ र त्यहीँबाट यसले आफ्नो वित्तीय सम्पूर्ण कार्यहरू गरिरहेको छ है। अब यसमा संस्थापक सेयर धनीको 64% यसमा रहनेछ भने सर्वसाधारण र सामूहिक लगानी कोष कर्मचारीहरूको समेत गरेर यसमा 36% रहनेछ। यसरी 64 इन्टु 36को रेसियो रहनेछ। र सञ्चालक समितिमा 7 जना हुनुपर्छ र यदि भएनन् भने यसको आइपिओ निष्कासन हुँदैन। अब सञ्चालक आधारभूत सेयर धनीमा यसमा सबैभन्दा धेरै सेयर स्वामित्व भनेको मानुषी लघुवित्त संस्था रहेको छ र मानुषी प्रालीको रहेको छ यसमा। र सञ्चालक समितिहरूमा व्यक्तित्वहरू को को रहनु भएको छ त भन्दाखेरि यहाँ दिएको छ पद्मसन शाक्य भनेर लेखिएको छ। 1996देखि फेयर ट्रेड ग्रुप नेपालको अध्यक्ष रहनुभएको छ। संस्थापक कम्पनी मानुषी लघुवित्त संस्थाको पूर्व अध्यक्ष हुनुहुन्छ र हाल मानुषी प्रालीको अध्यक्ष 1996देखि 2001सम्म gender training for personal and professional डेभलपमेन्टको संयोजक समेत उहाँ रहिसक्नु भएको छ है। त्यस्ता व्यक्तित्व हुनुहुन्छ। र यो लघुवित्त संस्थाको अब कुरा गरौँ, लघुवित्तको वित्तीय प्रक्षेपणका आधारहरू के के रहेका छन् हैन, र ती आधारहरू प्रस्तुत गर्नुभन्दा अगाडि यसका जगेडा पुँजीको बारेमा, जगेडा कोषहरूको बारेमा हामी साधारण कुरा गरौँ। जगेडा कोषहरूमा रकम निरन्तर बढाउँदै लग्ने यसको प्रक्षेपण देख्न सक्नुहुन्छ यहाँबाट हैन। त्यसै गरेर यसको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ 75-76को भने 138 रुपियाँ रहेको छ, 76-77को हेर्नुहुन्छ भने 132 रुपियाँ 69 पैसा र 77-78मा चाहिँ 130 रुपियाँ 94 पैसा भनेर यसरी यसले टार्गेट राखेको छ यसको। र प्रति सेयर आम्दानी चाहिँ 75-76मा 17 रुपियाँ 31 पैसा कमाएको थियो हैन। र यहाँ ऋणात्मक भएको छ अलिकति 4 रुपियाँ 53 पैसा 76-77मा भने अहिले आएर 77-78मा चाहिँ यसले पोजिटिभ पुर्याउने टार्गेट राखेको रहेछ 10 रुपियाँ 2 पैसा हैन। र यसरी 79-80सम्ममा हेर्ने हो भने यसको नेटवर्थ पनि बढेर 173 रुपियाँ 25 पैसा पुर्याउने, त्यसै गरेर आम्दानी पनि 26 रुपियाँ 84 पैसा चाहिँ यसले आम्दानी पुर्याउने टार्गेट राखेको रहेछ। सेयर सङ्ख्या बढ्ने भनेर यसले त्यस्तो मजाले जानकारी यहाँ तपाईहरुलाई दिएको छैन हैन, यसले यसमा उल्लेख गरेको चाहिँ छैन। अब मोटामोटी यस कम्पनीको बारेमा तपाईहरुले जानकारी लिइहाल्नुभयो होला। अब मैले एउटा कुरो छुट्याएको छु, कहिलेदेखि यसको आइपिओ निष्कासन हुने भनेर, यो सम्बन्धी पनि तपाईहरुलाई म डिटेलमा जानकारी प्रस्तुत गराइहाल्छु। यसको आइपिओ निष्कासन खुला हुने मिति भनेको 78 साल 4 महिना 27 गते हो र निष्कासन बन्द हुने भनेको 31 गते, 4 महिना 31 गते बैंकिङ समय पश्चात चाहिँ यस कम्पनीको आइपिओ चाहिँ बन्द हुँदैछ है। र प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ यसको त्यस्तो धेरै उत्कृष्ट चाहिँ छैन हैन, ठिक ठिकै रहेको भनेर हामीले बुझ्न सक्छौँ, किनकि 76-77मा अलिकति ऋणात्मक नै रहेको छ। अब लघुवित्त संस्था हो, लघुवित्त संस्था र थोरै सेयर प्राइस भएकोले, सेयर थोरै भएकोले कर्नरिङ हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा तपाईहरुले 10 किताभन्दा धेरै आइपिओ हाल्नु पर्दैन, किनकि एकदमै कम पर्छ। जम्मा जम्मी 36,000 जनाभन्दा धेरैले चाहिँ यसमा आइपिओ भेट्नुहुन्न हैन, लगभग झन्डै 37,000 को आसपासले मात्रै यसमा आइपिओ भेट्नुहुन्छ। त्यस कारणले यसमा मरिहत्तै गर्नुपर्ने कुनै पनि औचित्य छैन धेरै किता हालेर हैन, किनकि 36,000 भन्दा धेरैलाई आइपिओ पर्दैन र त्यतिलाई पर्न पनि यसले हम्मे पर्छ, किनकि त्यसमा पनि भागबन्डा हुन्छ है। 10 रुपियाँ अब 20 रुपियाँ भनेर यसरी तपाईहरुले हुँदैन, यसमा 100 रुपियाँ किताले हाल्नुपर्ने म्युचुअल फन्डको जसरी। र यसले अब आइपिओबाट निष्कासन भएको पैसा चाहिँ कहाँ कहाँ लगेर लगानी गर्छ त भन्दा पशुपालन तथा कृषि कर्जातर्फ खुद व्यापार सेवा कर्जा लिने रहेछ, त्यसै गरेर साना तथा घरेलु उद्योग कर्जा भनेर यसरी यसले आइपिओबाट निष्कासन भएको पैसा चाहिँ त्यहाँ उपयोग गर्ने भनेर यसले उल्लेख गरेको छ। अब यसको कर्मचारीको खर्चमा वृद्धि दर हुँदै जाने भनेर आगामी 3 वर्षको वित्तीय विवरण हेर्ने हो भने 10% भन्दा धेरै नलग्ने रहेको छ, यो चाहिँ राम्रै रहेको छ। त्यसै गरेर यहाँ तपाईहरुले देख्नुहुन्छ तरलता पनि 9.20%मा यसले चाहिँ कन्स्ट्यान्ट राख्ने जनाएको रहेछ। कुल निक्षेपमा औसत वृद्धि दर हेर्नुहुन्छ भने 17.65 थियो, त्यस पछाडि 77-78मा 25 पुर्याउने र 25 यसरी यो पनि ग्रोथ गर्दै लैजाने यसको टार्गेट देखिन्छ। कुल कर्जा निक्षेप पुँजीको अनुपात प्रतिशतमा चाहिँ 130%, 133 र 135 यसरी यसको टार्गेट रहने यहाँबाट जनाइएको छ। त्यसै गरेर यसको लगानीमा प्रतिफल हेर्नुहुन्छ भने 15%, 15%, 15% लगातार आगामी 3 वर्षको चाहिँ 15%मा यसले कन्स्ट्यान्ट राख्ने भनेर यसरी जानकारी गराएको छ है। र हामीले लगानीमा प्रतिफल हेरिहालियो। खुद मुनाफा औसत वृद्धि दर हेर्नुहुन्छ भने 445% यहाँ देख्न सक्नुहुन्छ र 54%, 73% यसरी यसको चाहिँ यो वित्तीय प्रक्षेपण आधारहरू तय गरिएको छ। तपाईहरुलाई कस्तो लाग्छ? यो चाहिँ मेरो सेयरबाट आवेदन दिनुपर्ने हो। मैले अघि पनि यसको कहिलेदेखि खुल्ने सम्पूर्ण जानकारीहरू प्रस्तुत गरिगएँ। यसको डिटेलमा तपाईहरुले फन्डामेन्टल एनालिसिस हेर्नुभयो। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।